तपाईँ देख्न सक्नुहुन्छ यति बेला आन्दोलनकारीहरू अगाडि बढिरहेका छन्। यति बेला ललितपुरतर्फ सार्वजनिक युवाहरू, स्वतन्त्र युवाहरू पनि उपस्थित छन्। त्यसपछि विद्युत महसुल नउठाएको भन्दै एकदमै कडा रूपमा उपस्थित भएका छन्।
हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने तिलक बमलाई कारबाही गर। हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने प्रहरी निरीक्षक तिलक बमलाई कारबाही गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
जनताले दुःख गरेर कमाएर चाहिँ तिरिरहेको छ। अरबपति खरबपतिले चाहिँ छुट गरे यो भ्रष्टाचारी प्रधानमन्त्री ओलीलाई चाहिँ म एउटा कडाभन्दा कडा म चुनौती दिन चाहन्छु।
एउटा नागरिकको त लाइन फाट्टै काटिएछ, अहिले अझै पनि 3-4 महिना भयो बिचरा ऊ अन्धकार मुनि भयो टुकी बालेर बस्न बाध्य छ। त्यसैमा त्यो पनि यही देशको नागरिक हो। यी व्यापारी भनिएका जुन एउटा पशुपति मुरारका, गोल्याड, गोल्छा अनगिन्ती नाम आइरहेका छन्, जुन चाहिँ एउटा एमाले भन्ने पार्टीका पप्पेट कार्यकर्ता छन्, नेता छन्, फाउन्डर छन्, फन्डिङवाला मान्छे छन्।
माइतीघर मण्डलामा हिजो मात्रै ठुलो आन्दोलन भएको थियो, जुन आन्दोलन फेरि आज पनि चर्किन थालेको छ। यति बेला माइतीघर मण्डलाको अवस्था यस्तो छ। छैयौँ आन्दोलनकारीहरू यहाँ आइसक्नु भएको छ।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोली खान तयार छौँ, तयार छौँ, तयार छौँ। गोली खान तयार छौँ, तयार छौँ, तयार छौँ। गोली खान तयार छौँ, तयार छौँ, तयार छौँ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। विशेष गरी यो हाम्रो आन्दोलन यो न मेरो आन्दोलन हो, न कसैको आन्दोलन हो, कुनै व्यक्तिगत आन्दोलन पनि होइन। यो आन्दोलन समग्र रूपमा ती नागरिकको निमित्त आन्दोलन हो, ती 1,47,000 नागरिकको निमित्त आन्दोलन हो, जो आज 5,000 बक्यौता रकम नतिरेकै भरमा उनीहरूका घरका बिजुली काटिएका छन्। आज उनीहरूले घर घरबाट प्रश्न गरिरहेका छन्, मेरो 5,000 रकम त्यही पनि 3 महिना नबुझाउँदा मेरो बिजुली काटिने, मैले नजिकै रहेको गोठलाई देखाएर यो बाछो ठुलो हुन्छ, दुध दिन्छ, दुध बेचेर मैले पैसा तिमीहरूको बिजुलीलाई जति बक्यौता रकम छ त्यो तिर्छु हजुर, मलाई 2 महिनाको समय दिनुहोस् भन्दा पनि यिनीहरूको चाहिँ 22-22 वर्ग अर्ब रकम नतिर्दा पनि जब केपी ओलीको सरकार ठ्याक्क लाएर भाग्यवश प्रधानमन्त्री भए, लाइन जोड्दै है कुलमानजी, लाइन जोड्दै, नजोड्यो भने तिमीलाई हामी छोडिदिन्छौँ, तिमीलाई हामी निकाल्छौँ भन्ने किसिमको जुन निर्देशन दिएका छन् त्यो निर्देशन कानुनसम्मत छैन, विधिसम्मत छैन। तिमीले आम नागरिकका कुरालाई लिएर, आम नागरिकका समस्यालाई लिएर बोल्नुपर्ने ठाउँमा कुनै एउटा नागरिक बिचरा 3 महिनाको रकम नतिरेर लाइन काट्न विवश भइरहेको छ, अँध्यारोमा बस्न विवश भइरहेको छ भने कोही तिम्रा आफ्ना पार्टीका नेता भएकै भरमा, पार्टीका कार्यकर्ता भएकै भरमा 22-22 अर्ब पैसा नतिर्दा पनि उनीहरूको लाइन मजाले जोडिन निर्देशन दिँदैछ। खासमा हाम्रो यही उद्देश्यको साथ प्रेरित भएर हाम्रो आन्दोलन गरिरहेका छौँ। हामी सशक्त नागरिक, आम नागरिक जनताहरू, जो नागरिकहरू राष्ट्रको ढुकुटीमा जान पनि रकम नगएको जुन एउटा परिप्रेक्ष्य छ, राष्ट्रको ढुकुटीमा जान पर्ने रकम आफ्नो पार्टीका नेताहरूले, पार्टीका जुन शीर्ष नेता विशेष गरी केपी ओलीज्यू, निरङ्कुशताको पराकाष्ठ भएका एउटा नेताज्यू, ती व्यक्तिद्वारा परिचालित गरिएका, ती व्यक्तिद्वारा निर्देशित गरिएका जुन पार्टीका कार्यकर्ता छन्, ती कार्यकर्ता जुन उद्योगिक रूपमा अहिले जुन चिनिएका छन्, ती नागरिक, ती उद्योगीहरूले हाम्रो सरकारी फन्डमा 22 अर्ब पैसा हाल्नु पर्यो। हिजोसम्म त्यही सरकार होइन, 50 अर्ब नेपालमा पैसा छैन भनेर एमसिसी जस्तो राष्ट्रघाती मुद्दा, राष्ट्रघाती सन्धि गरेको थियो, जब 50 अर्बको लागि। आज 22 अर्ब त देखिएको मात्र रकम हो साथी हो, 30 अर्बभन्दा बढी रकमहरू नेपाल विद्युत प्राधिकरणलाई बुझाउन छ रे। ती रकम यस कारणले बुझाइएको छैन, मात्र ती कुनै कुनै पार्टीका निकटका मान्छे छन्, कार्यकर्ता छन्। त्यो 50 अर्ब नेपालमा ल्याएर राष्ट्रहित सम्झौता गर्नुभन्दा अगाडि त बरु यी जो जो उद्योग व्यवसायी छन्, व्यापारी छन्, यिनीहरूका 30 अर्ब रकम उठाइदिएको भए त अलिकति भए विकास त हुन्थ्यो होला नि। यसर्थ हामी यहाँबाट म धेरै बोल्न चाहिनँ। म अनुरोध गर्न चाहन्छु समग्र नेपाली जनताहरूलाई, कृपया तपाईँ सामाजिक सञ्जालबाट मात्र बङ्गलादेश जस्तो बन्नुपर्छ, बङ्गलादेशमा जस्तै प्रधानमन्त्री हटाउनुपर्छ, लखेट्नुपर्छ भनेर यो देशमा प्रधानमन्त्री हटिनेवाला छैनन्। साँच्चीकै प्रधानमन्त्री हटाउने हो, लखट्ने हो भने तपाईँ सञ्जालबाट सडकसम्म आउनुपर्छ। यसको लागि हामीले हिजोबाट विद्रोहको सुरुवात गरिसकेका छौँ। हामी निरन्तर रूपमा सडकमै छौँ। यो सडकमा ऐक्यबद्धता जाहेर गर्नुको निमित्त तपाईँहरू आइदिनुहोस् र सरकारलाई पनि खबरदारी छ, यदि नागरिकका आवाजहरूलाई कुण्ठित गर्न खोजिन्छ, दमन गर्न खोजिन्छ, तिम्रा प्याउसा जो चाहिँ एउटा प्रहरीको वर्दी र प्रहरीको फुलीको भरमा पठाएका छौँ, ती व्यक्तिलाई खटाएर हामीलाई चाहिँ दमन गर्न खोज्छौ भने तिम्रा भविष्य तिम्रो धेरै समय टिक्नेवाला छैनौ। तिमी पनि बङ्गलादेशमा भन्दा बदतर तरिकाले, बङ्गलादेशमा त बरु आनन्दले एयरपोर्टमा गएर प्लेन चढ्न जान पाएका थिए होला, तर नेपालका नेताहरूले त्यो अवसर प्राप्त गर्ने छैनन्। उनीहरूलाई त सिंहदरबारबाट, बालुवाटारबाट, खुमलटारबाट, यही कोटेश्वरबाट, बुढाइला कण्ठबाट च्याप्पो समातेर बाहिर ल्याएर नागरिकको त्यो भिड बिचमा अचाट अचेत गरेर ठेलामठेल गरेर यही जमिनमा गाड्नेछौँ। भाग्ने फुर्सद पनि नपाउला, बरु बेलैमा भाग, बेलैमा नागरिकलाई हामी युवालाई सत्ता सुम्पेर जाऊ, यसमा तिमीहरूको भलाइ छ। समग्रमा हामी आजको आन्दोलन मात्र होइन, हामी निरन्तर रूपमा सङ्घर्षरत छौँ, माइतीघरमा आइरहन्छौँ। आम सम्पूर्ण नागरिकलाई म आह्वान पनि गर्न चाहन्छु, यो नागरिकको सबैको आन्दोलन हो, मेरो तेरो कसैको होइन, सबैको नागरिकमा ऐक्यबद्धता जाहेर गर्नुको लागि अनुरोध गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। नमस्कार।
बङ्गलादेशको प्रधानमन्त्री जस्तो भाग्नु पर्ला भोलिको दिनहरूमा। एउटा देशको समाजदारी, इमान्दारी, एउटा अफिसर, इमान्दारी अफिसरमाथि, देशको सुपुत्रमाथि अत्याचार, कुलमान सरमाथि अत्याचार गर्नु पाउँदैन। प्रधानमन्त्री ओली, तपाईँको राम्रो काम गरेर तपाईँ त्यो पदमा बसी बस होइन भने तपाईँ बङ्गलादेशको प्रधानमन्त्री जस्तो तपाईँ भाग्नु पर्ला। प्रधानमन्त्री ओलीजी, तपाईँ होस गरेर कुरा गर्नुहोस्। तपाईँ हिजो भैँसी गोठाला भएर तपाईँ प्रधानमन्त्री पदमा पुग्नु भएको, तपाईँको त्यही भैँसी गोठालाकै स्वरूप लिनुभयो तपाईँले। तपाईँ हिजो मान्छे ज्यान मान्छे काटेर तपाईँ जेलमा बसेको 15 वर्ष जेलमा बसेको, तपाईँ म नक्सलाइट काण्डमा परेर म जेलमा बसेको भनेर तपाईँ एउटा राजनीतिक क्षेत्रबाट बसेको भनेर तपाईँ झुटो आरोप गर्नुहुन्छ। तपाईँ मान्छे मारेर, तपाईँ आफ्नो व्यक्तिगत स्वार्थले मान्छे मारेर तपाईँ जेलमा बसेर अहिले राजनीतिकमा जोड्नुहुन्छ। तपाईँ जस्तो ज्यान मारा भ्रष्टाचारी प्रधानमन्त्री बसेर बनेर देशको मन्त्री भ्रष्टाचारीहरू अहिले मन्त्री भइरहेको छ देशको।
चाहिँ देशको युवालाई चाहिँ एउटा निर्घात कुटपिट गर्न चाहिँ कहाँ पाइन्छ हैन? प्रहरीले एउटा प्रहरी बल भनेको प्रहरी हाम्रो साथी भनेको छ। फेरि भन्दाखेरि प्रहरीले हिजो जुन हाम्रो युवा साथीहरूलाई चाहिँ निर्घात कुटपिट गर्नुभएको छ, यसलाई चाहिँ म घोर भर्त्सना गर्न चाहन्छु हैन। जस्तो अब यहाँ धेरै किसिमको भ्रष्टाचारहरू फाइलहरू भएको छ, त्यस्ता मान्छेहरू चाहिँ लुकेर बसिरहनु भएको छ। सरकार चाहिँ निरीह भएर चाहिँ हेरेर बस्ने र देश बनाउँछु भनेर चाहिँ राष्ट्रको मुद्दा बोकेर हिँडेको चाहिँ युवाहरूलाई चाहिँ निर्घात चाहिँ ढुसै पिट्ने, यो कहाँको कानुन हो? कहाँको गृहमन्त्रीको कानुन हो यो? यसरी चाहिँ निर्घात कुटपिट गर्न पाइँदैन। बालेन शाहलाई पनि म के भन्न चाहन्छु भने चाहिँ आज बेलुकासम्ममा चाहिँ एउटा स्ट्याटस चाहिँ बालेन शाहको आओस्। हिजो जुन हाम्रो युवा वर्गको साथीहरूमा चाहिँ कुटपिट भएको थियो, बालेन शाहको स्ट्याटस चाहिँ यसमा आओस् भन्न चाहन्छु म। बालेन शाह शब्दकै प्रहार गर्नुहुन्छ, त्यसले एकदम देशमा अलिकति ऊर्जा पनि बढाउँछ नि त। बालेन शाह भनेको त एउटा शक्ति हो नि त, अदृश्य शक्तिमा गनिन्छ के बालेन शाहलाई अहिले, बुझ्नुभयो नि? जुन शक्ति देखिँदैन, मिडियामा देख्नुहुन्छ तपाईँले बालेन शाहलाई, देख्नु भएको छैन, तर अदृश्य शक्ति हुनुहुन्छ बालेन शाह। त्यही जोस र जागर चाहिँ बोकेर हामी पनि राष्ट्र निर्माणमा हिँडेका छौँ। जुन हाम्रो साथीहरूलाई हिजो सोम शर्मालाई दाईलाई कुटपिट भयो, हाम्रो विमल पन्त दाईलाई कुटपिट भयो र बब्लु गुप्तालाई पनि कुटपिट भयो। हामी यहाँ सबै समाज सेवा राष्ट्र निर्माणकै युवाहरू अगाडि आइरहेछौँ। चाहे कोरोना होस्, चाहे राष्ट्रमा अप्ठ्यारो पर्दाखेरि हामी चाहिँ अगाडि नै पुगिरहेका हुन्छौँ। बालेन शाहलाई चाहिँ म त्यही भन्न चाहन्छु, एउटा स्ट्याटस चाहिँ लेखिदिनु होला, जुन हिजो हाम्रो युवा साथीवर्गहरूमा चाहिँ कुटपिट भएको थियो। बरु सक्नुहुन्छ भने तपाईँहरू भ्रष्टाचारको फाइल खोल्नुहोस् न, गृह मन्त्रालय के हेरेर बस्नुभएको छ?
यो देश युवाको भएन, यो देश गरिबको भएन, यो देश नेताजीको छोराछोरी र नेताहरूको मात्रै भयो। त्यसो भएले जस्तो बोल्यौँ त्यस्तै हाल्नुहोस्। यो क्रान्ति जो आज सुरुवात भयो नि, यो सुरुवात हो, यो क्रान्ति रुक्दैन। ओलीजी सुध्रेर बालनलाई र कुलमान घिसिङलाई छोएनन्, अरू काम पनि राम्रै गर्दै गयो भने यो 3 वर्ष चलाउलान्, होइन भने 3 महिना पनि लाग्दैन। 3 करोड जनताको मनमा कालो पसिसकेको छ। यो अहिले बर्खा छ र मात्रै हो, अब 3 करोड जनता गाँसिन्छ। सुरक्षाहरूले पनि गोली हान्न हुँदैन, के अरे प्रदर्शन उकाहरूलाई लट्ठी प्रहार अलिअलि देखाउनु त पर्यो, गोली हान्नु भन्यो भने गोली माथि हान्नु पर्यो।
लट्ठी प्रहार गर्न भएन। अब तपाईँ यो उमेरमा हुनुहुन्छ, पक्कै पनि यहाँ अब प्रदर्शनमा सरिक हुनुभएको छ, तपाईँमाथि पनि लट्ठी बर्सिने सम्भव त्यस्तो सम्भावना देखिन्छ नि त। फेरि सरकार त निर्मम देखियो नि त।
अस्ति सुन्नु न, अस्ति माथि लेनदेनको के अरे प्रदर्शनमा म जस्तै बुढोलाई लट्ठी हाने। यिनीसँग धर्मकर्म छैन, देउबा र ओलीसँग। बुढो भन्दैनन् यिनले, महिला भन्दैनन्, यिनले हान्छन् गोली, हान्छन् लट्ठी।
यस्तो पो हो।
तर लट्ठी खाएर देशको लागि बोल्दाखेरि लट्ठी खाएर मर्न पनि ठिक छ, बरु कोहेर कोठाभित्र मर्न नपरोस् भन्ने मेरो धारणा। अरू के सोध्नुहुन्छ? ल भन्नु।
धन्यवाद, धन्यवाद।